चुनावी वातावरण बनायो, तर सरकार चाहिँ झुकेन। यो हिसाबले सरकार निरङ्कुश देखियो। त्यसैले सम्पूर्ण मित्रहरूलाई मैले राष्ट्रवादी धारमा आउनु हुन हार्दिक अनुरोध गर्दछु।
यो अन्तिममा चाहिँ
सरकार बहिरो नै भइसकेको छ। सरकार कक्षा 12 को परीक्षा जुन मितिमा तोकिएको थियो पूर्ववत मितिमै चाहिँ हुने भनेर अहिले शिक्षा मन्त्रालयले चाहिँ तपाईँको विज्ञप्ति जारी गरिसकेको छ। सरकार झुकेन भन्ने कुरा हामीले बुझ्नु पर्यो। सरकार कुनै पनि तरिकाले झुकेन चाहिँ धेरै व्यावहारिक कुराहरू थाहा छैन त्यो कुरा छ होइन।
यो
अब 21-21 दिनसम्म शिक्षकहरू, देशभरिका शिक्षक।
हजुर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर यहाँ किन र के को लागि आउनुभयो होला?
अब म त यो शिक्षकज्यूहरू जुन एउटा 21 दिनदेखि निरन्तर रूपमा चाहिँ उहाँहरू अनवरत रूपमा यो सरकारसँग एउटा माग राखेर चाहिँ आन्दोलनमा हुनुहुन्छ। अब यसको ऐक्यबद्धता पनि हो एक किसिमले। र म एक किसिमले के पनि भन्न चाहन्छु भने अब हाम्रो विभिन्न सङ्घ सङ्गठन तथा यो महासङ्घहरू, शिक्षक महासङ्घहरू छन्, यी सबै पार्टीका चाहिँ भ्रातृ सङ्गठनहरू हुन् होइन। र यो पार्टीको भ्रातृ सङ्गठन हुँदाहुँदै पनि अहिले सरकारले सम्बोधन नगर्नु भनेको के छ भने उहाँहरूलाई युज एन्ड थ्रो गर्यो है। त्यसैले मैले शिक्षकज्यूहरूलाई के भन्न चाहन्छु भने अब हामी झोले बन्ने होइन, अब हामी राष्ट्रिय एकताको चाहिँ मूलधारमा आउनुपर्छ। जुन एउटा राष्ट्रवादीहरूले चाहिँ एउटा इस्यु उठाएर अगाडि बढिराख्नु भएको छ, बरु हामी त्यसमा समाहित भयो भने चाहिँ त्यो उहाँहरूको चाहिँ माग पनि सम्बोधन हुन्छ र राष्ट्रमा चाहिँ परिवर्तन पनि आउँछ भन्ने कुरा हो।
यो देशमा चाहिँ विगत लामो समयदेखि शिक्षकहरू 21 दिनको आन्दोलनमा छन्, आज 21 दिन पुगिसक्यो र यो सरकारले कान पनि सुनेको छैन जस्तो लाग्छ है।
अलि त
अनि यो सरकारले चाहिँ खासमा शिक्षकहरूलाई दबाउन खोजेको हो।
एक किसिमको निरङ्कुश प्रवृत्ति देखिन्छ होइन। अब 21-21 दिनसम्म शिक्षकहरू, देशभरिका शिक्षकहरू आफ्नो चाहिँ शैक्षिक संस्थाहरूलाई चाहिँ एउटा बन्द भएको अवस्थामा पनि सरकार निरीह हुनु भनेको यो निरङ्कुश प्रवृत्ति हो र असक्षम मान्छे चाहिँ नि पदमा बसेको भन्ने यसले चाहिँ सिम्बोलाइज गर्छ।
यो खासमा प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई पढाउने पनि हजुरहरू जस्तै शिक्षक हो नि।
हामीभन्दा त उहाँहरू धेरै अगाडिको सिनियर शिक्षकहरू हुनुहुन्छ होइन। अहिलेको शिक्षामा के छ भने सेल्फ मोटिभेसन भन्छ क्या है, उहाँहरूले चाहिँ सेल्फ मोटिभेट हुन्छ स्टुडेन्टहरू भन्ने एउटा मान्यता यो विदेशको शिक्षाको नीतिहरू लागू गरेको छ नि, जुन इको फ्रेन्डली चाहिँ चाइल्ड फ्रेन्डली भनेर होइन। पहिला जुन गुरुकुल पद्धति हुँदाखेरि शिक्षाको स्तर के थियो र आजकल चाहिँ नि सेल्फ मोटिभेसन फ्रेन्डली शिक्षामा चाहिँ अहिलेको स्तर के छ भन्ने कुरा त हामीले अहिले प्रश्न छ नि त। त्यो भनेको बढी फ्रिडम भयो शिक्षामा होइन। बच्चाहरूले जुन कुराहरू एउटा ओरल ट्रेडिसनबाट गर्नुपर्ने कुराहरू चाहिँ ग्यापिङ भयो, जेनेरेसन ग्यापिङ भयो, त्यो कारणले गर्दाखेरि अहिलेको बच्चाहरूलाई चाहिँ धेरै व्यावहारिक कुराहरू थाहा छैन त्यो कुरा हो।
यो विगत लामो समयदेखि सडकमै हुनुहुन्छ, सडक सङ्घर्षमा हुनुहुन्छ है।
अनि के बाँकी? हजुर,
यो खासमा यो माग चाहिँ सम्बोधन होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब माग त सम्बोधन नहुने भइगयो नि त। कक्षा 12 को परीक्षा जुन मितिमा तोकिएको थियो पूर्ववत मितिमै चाहिँ हुने भनेर अहिले शिक्षा मन्त्रालयले चाहिँ तपाईँको विज्ञप्ति जारी गरिसकेको छ। सरकार झुकेन भन्ने कुरा हामीले बुझ्नु पर्यो। सरकार कुनै पनि तरिकाले झुकेन। त्यसैले पहिला चाहिँ आफ्नो विभिन्न सङ्गठनहरू बनाएर उहाँहरूलाई शिक्षकहरूलाई प्रयोगमा ल्यायो, चुनावी वातावरण बनायो, तर सरकार चाहिँ झुकेन। यो हिसाबले सरकार निरङ्कुश देखियो। त्यसैले सम्पूर्ण मित्रहरूलाई मैले राष्ट्रवादी धारमा आउनु हुन हार्दिक अनुरोध गर्दछु।